से आते हैं, हमें तड़पाते हैं, वो चिट्ठी।
ल कता जाँदैछ हामी भन्नु त आज बाबा?
हामी आज भूतपूर्व सैनिक र्‍याली, एक्स सर्भिसम्यानको र्‍यालीमा जाँदैछौँ। हामीले नेपाल सरकारलाई हाम्रो नेपालीहरू पनि इन्डियामा अग्निवीरमा भर्ती लिनुपर्छ भन्ने नारा लिएर आज हामीले र्‍याली गर्दैछौँ।
त
हामी र्‍यालीको लागि अब रङ्गशालाबाट सिर्जना चोक, सिर्जना चोकबाट रत्न चोक हुँदै जी प्रकारमा
जीपर्कमा जाने हो?
जिल्ला प्रशासन कार्यालयमा गएर हाम्रो अन्त्य हुन्छ आजको र्‍याली।
ए ओके।
त्यसैको लागि
आज चाहिँ नि हिमाल कति राम्रो फुलेको, राम्रो भन्दा नि अलिअलि बादल त छ। हेलो नमस्ते नमस्ते छ्याजलो मेरो युट्युब परिवार, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि आज चाहिँ म र बाबा र्‍यालीमा जान लागेको छौँ। बाबाले नानी त पनि हिँड भनेर म र बाबा चाहिँ नि र्‍यालीमा हिँड्दै हो। इन्डियन आर्मीको र्‍यालीमा कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु, म पनि हेर्छु है त साथीहरू। Let's see. आरामै हुनुहुन्छ मा?
हजुर, टोपी सन्चै छ, सन्चै छ, सन्चै छ।
सन्चै हुनुहुन्छ?
अब टोपी ओढौँ है त है।
ओरम ओरम बठे नमस्ते।
अच्छा।
ल नमस्ते। खै खै नमस्ते अङ्कल। नमस्ते नमस्ते। सबैजना आफ्नो आफ्नो ड्रेसमा सजी सजाउ भएर आउनुभएको छ। अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ नेपाल को लागि आवाज उठाउँदै हुनुहुन्छ। तपाईँको ग्रुप यता टोप। अङ्कल नमस्ते। ल अङ्कल नमस्कार।
नमस्ते नमस्ते नानी, ल धन्यवाद छ आज नानी आएकोमा र भाउ छोरी जोडी आएको बहुत राम्रो।
नमस्ते अङ्कल नमस्ते। हुन्छ हुन्छ।
यङ ब्रिगेडको हो तिमी।
हुन्छ हुन्छ अङ्कल। ल सबैजना अङ्कलहरूलाई welcome मेरो भ्लगमा। छ आन्टीहरूलाई नि नमस्ते। हेलो चिन्नुभयो? असम राइफल भुपु कल्याणकारी सङ्घ गण्डकी प्रदेश पोखरा चलो अच्छा है।
दुई लाइन पाइदियो हो, सिङ्गल लाइन है, सिङ्गल।
नमस्ते अङ्कलहरू नमस्ते। नमस्ते अङ्कल, हाम्रो गीत गाउने अङ्कल होइन तपाईँ? हो, आज गीत गाउनुपर्छ है। ल ल ल, एउटा गीत गाउनै पर्छ। हुन्छ।
भन्दा भन्दै चिलायो साथीले।
ल गीत त ल जाग लम्क चम्क है। आछम राइफल हो।
नेपाली शिर उचाली संसारमा जान्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा बढ्दछ।
ए हो
है छोरी।
है। वाउ, यहाँ पानीको सुविधा पनि रहेछ, यति धेरै पानी पानी। हजुर के हो भूमिन्द्र? ल एउटा दिनु मलाई, अझ एउटा दिनु भए। अहिले हामी रङ्गशालाभित्र पस्यौँ। अब मान्छेको कति धेरै बाक्लो उपस्थिति छ।
ल नानीले भने त हाम्रो
ल अङ्कल, हुन्छ अङ्कल नमस्ते।
नमस्ते।
ल ल अङ्कल नमस्कार छ हजुरहरूलाई। नमस्कार नमस्ते। यहाँ भर्ती हुने नयाँ बाबुहरू पनि सबै आउनुभएको छ। खास गरी यो आवाज चाहिँ नि हाम्रो आउने नयाँ पिँढीहरू। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। यो चाहिँ नि हाम्रो आसाम राइफल पार्टी होइन अङ्कल? था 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 था। एकछिन बस्न भाइ उठाइदिए। ठिक भयो है।
आउनु आउनु आन्टीहरू। तपाईँहरू सबैले खिचिराख्नु पर्दैन, मैले खिचिदिन्छु। हुन्छ ल हेर्नुहोस्, मेरो अङ्कल आन्टी बाबा आमाहरू, मेरो दिदी दाईहरू भन्छ उसले, अब भाइहरू बाबु नानीहरू। आम्मामा कति राम्रो देखेको हिमाल।
नमस्ते। होइन कताबाट हो भनेको के नमस्ते। सन्चै हुनुहुन्छ?
अरे आरामै, निकै आरामै,
निकै आरामै।
फुपूलाई नि भेटेँ है।
अचम्मै लाग्छ।
हाम्रो बहिनीको डाँडा जान्छ,
डाँडा जान्छ अहिले।
जान्छ, जानै पर्यो। पोखरा उर्लिएर आयो आज लाउरे पार्टी जति। बाफ्रे, ए बिचरा बाबुहरू। त्यो त फ्यान भएछ है।
हजुर, गर्मीमा एकदम फ्यानै भयो।
खै के लेखेछ बाबु? देश भित्री।
देशमा भित्रको आर्थिक बाटोलाई बन्द नगर।
बाबुकोमा के लेखेछ? सेम हो? सबैकोमा सेम हो? ए बाबु यो पढेर सुनाउनुहोस् त, उयो बाजु बजेको।
बाबु बाजेले अपनाएको पेन्सनलाई अपनाउने मौका दे.
They they they. ल सबैजना यहाँ यहाँ। ल बाबुले पढ्नुहोस् त, तपाईँको के रहेछ?
बेरोजगार युवालाई रोजगार दे.
ए ल ल, यो त बाबुको नि त्यही रहेछ, बाजु बजे। तराई पहाडी माला बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। राष्ट्रिय प्रणाम, जय नेपाल, हाम्रो देश अमर रहोस्।
हेर्छ नि।
नमस्ते बाजु। ल हाम्रो बाजे नै आउनु भएको छ।
नमस्ते। ल अब जाने हो, जाने हिँड्ने हो।
म शीतलामा बस्नु, ल जानु सबै माथि गयो, सबै रेस्ट गरेर त।
चढे पनि अब हिँड्ने बेला भइसक्यो।
ल मेरो मट्टी खाने बाजु, ल जानु बस्नु माथि।
ल ल ठिक छ, अब जाने हो कि।
ल ल ल, Okay okay. आमामामा कति धेरै मान्छे हो नि, अन्त घाम भयो, खोइ कतिखेर हो हिँड्ने थाहा छैन।
तुरन्त गृह मन्त्रालयको यस सम्बन्धी निर्देशन पत्र तुरन्त
बन्द गर, बन्द,
देश विकासमा पुर्याएको योगदानको कदर गर, कदर गर। भुपु सैनिकको देश विकासमा पुर्याएको योगदानको
कदर गर, कदर गर।
सेना बन्ने रहर हाम्रो छ, खाडीका देशमा काम गर्नुभन्दा राम्रो छ।
खाडीको देशमा काम गर्नुभन्दा राम्रो छ,
सेना बन्ने रहर हाम्रो छ,
खाडी देशमा काम गर्नुभन्दा राम्रो छ,
सेना बन्ने रहर हाम्रो छ,
खाडी देशमा राम्रो छ,
सेना बन्ने रहर हाम्रो छ।
खाडी भन्दा राम्रो छ।
ल अब एक फेरि अग्निपथ अन्तर्गत नेपाली युवालाई भर्ती हुने, अग्निपथ अन्तर्गत नेपाली युवालाई भर्ती हुने,
मौका दे, मौका दे। नारा रहेछ भुपु सैनिकको आवाज।
हाम्रो पञ्चकोशी समाजद्वारा निस्क्यौँ।
दुई लाइन भएर भित्रभित्र भएर हिँडिदिनु होला।
ओके। शीतलो भयो पानी छर्केर हो। ठिक ठिक हो। यस्तो गर्मी भयो त, वा। हो, ठिक भयो पानी परेर। यति गर्मी भयो त पानी ठुलो परे पनि हुन्थ्यो जस्तो भयो। कति हो मान्छे बाबा। कति हो मान्छे।
र आज यस र्‍यालीलाई सम्पन्न पार्नको लागि, सफलता पार्नको लागि यो घाममा तमाम भुपु सैनिक मेरा सहकर्मी मित्रहरू, मेरा अग्रजहरू, भुपु सैनिकका परिवार, मेरा दिदीबहिनीहरू र यो देशका नयाँ नयाँ युवा वर्गहरू तमाम यो समयलाई चाहिँ आदि राखेर यहाँ उपस्थित भएर यसलाई सफल बनाउनको लागि, सफलता बनाउनको लागि उपस्थित भइदिनु भयो। यसप्रति म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै यस र्‍यालीको सम्बन्धमा केही कमी कमजोरी भएको खण्डमा दुई शब्द बोल्ने मौकामा मेरो व्यक्तिगत तर्फबाट पनि केही कमजोरी भएको खण्डमा म आफूलाई क्षमा प्रार्थी ठान्दै यो र्‍यालीमा केही कमी भए तापनि त्यो कमीलाई तपाईँले कमी नसम्झेर यसलाई भव्य र सभ्यताको तपाईँलाई त्यो सन्देश दिनको लागि आग्रह गर्दै मेरा क्षणिकका केही शब्दहरू तपाईँहरूप्रति पुनः केही कमी कमजोरीमा क्षमा माग्दै अन्त्य गर्न चाहन्छु। अब धन्यवाद, नमस्कार, जय भुपु, जय गोर्खा। धन्यवाद हाम्रो क्याप्टन गजबहादुर थापा साहब फतेहपुरको हुनुहुन्छ। उहाँले एकदमै यथार्थ कुरा हजुरहरूलाई बताएर उहाँले गर्दछु। यहाँ हाम्रो बाबुहरूलाई एकछिन यहाँ बस्दिनुको लागि, रोकिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ साथी खासका यहाँहरू दाहिने बायाँ चाहिँ कसैले गल्तीले त्यहाँ राखिदियो भने पनि, फ्याँकियो भने पनि हजुरहरूले लगेर डस्टबिनमा, नजिकको डस्टबिनमा हालिदिनको लागि पनि अनुरोध गर्दछु। साथै यहाँ जति पनि चाहिँ हाम्रो नेपाल फिजिकल साइन्स एसोसिएसनबाट यहाँ हामीलाई सहयोगको रूपमा यो भोलिबल ज्याकेट अनि त्यस्तै प्रकारबाट अरू अरू साधनहरू रोटीपट्टि भयो अनि त्यस्तै प्रकारबाट यो प्लेकार्डहरू भयो, यिनीहरू सबै।
अङ्कललाई मेरो भिडियोमा स्वागत छ।
ल,
धन्यवाद छ छोरी। आज यो खास गरेर हाम्रो नेपालका के अरे नेपाली सेनामा, भारतीय सेनामा चाहिँ हाम्रो नेपाली युवाहरूलाई भर्ती गर्न बन्द गरेको यो 4 वर्ष भइसक्यो र 4 वर्ष यो अग्निपथ भन्ने यो योजना निकालेको थियो भारत सरकारले र त्यसलाई नेपाल सरकारले मान्यता नदिएर अनि भर्ती रोकेर राखेको छ।
4 वर्ष भइसक्यो।
त्यसो गर्दाखेरि हाम्रो धेरै युवाहरू यहाँ तपाईँले देख्नुभयो यी सबै ट्रेनिङ गरिरहेको छ। अनि यिनीहरू अब ब्रिटिस आर्मीमा त खालि 200-250 मात्रै भ्याकेन्सी खुल्छ एक वर्षमा भने भारतीय सेनामा चाहिँ 4000देखि 5000 भ्याकेन्सी खुल्थ्यो, त्यो बन्द गरेर राखिएको छ। अनि बिस्तारै यो बन्द भयो भने हाम्रो एक त हाम्रो यो युवाहरूले चाहिँ रोजगारी नपाउने, रोजगारीको धेरै बढ्ने भयो, के अरे अनइम्प्लोइमेन्ट होइन, बेरोजगारी बढ्ने भयो र हाम्रो आर्थिक स्रोत पनि कम हुने भयो। त्यस कारणले हाम्रो चाहिँ यो माग हो भारत नेपाल सरकारसँग यो भर्ती खोलिदिनु पर्यो। र अर्को माग चाहिँ के थियो भने हाम्रो यो भुपु सेना भनेर हामीले जो पहिला लेख्ने गर्थ्यौँ त्यो अहिले नेपाल सरकारको एउटा आदेशले त्यो सेना खालि नेपाल सरकारको आर्मीले मात्र प्रयोग गर्न पाउने, युज गर्न पाउने र अरूले गर्न नपाउने भन्नाले हाम्रो सङ्घ संस्थाहरू जो सेना शब्द प्रयोग गरिएको थियो त्यो चाहिँ अहिले नवीकरण भएको छैन र हामीले पनि त्यो सेना शब्द प्रयोग गर्न पाउनुपर्छ भन्ने अर्को हाम्रो माग हो। र सबैभन्दा अब मेन माग चाहिँ हाम्रो यो भर्ती चाहिँ खोल्नु पर्यो, किनभने यो भर्ती नखोल्नाले बिस्तारै बिस्तारै हाम्रो सङ्ख्याहरू भुपुहरूको सङ्ख्या कम हुँदै जान्छ, जसले गर्दा भोलि गएर यो पेन्सन क्याम्प बन्द हुने पनि सम्भावना हामीले देखिन्छ, किनभने मान्छे कम भयो भने त्यो बन्द हुन्छ। र हाम्रो माग आजको त्यही हो। अब यो अग्निपथमा भन्नाले एउटा कस्तो भ्रम फैलिएको छ भने अब त्यहाँ 4 वर्ष नोकरी गरेपछि 25%लाई चाहिँ रेगुलर गर्ने र 75%लाई फर्काउने, त्यो कारणले नेपाल सरकारले किन त्यसो भनेर चाहिँ रोकेको थियो। तर अहिले भारत सरकारले सहजीकरण गरिदिएको छ कि त्यसमध्येमा त्यो 75%, 25% त रेगुलर आर्मीमा जान्छ नै र त्यो 75% जो आउँछ उनीहरूलाई त्यहाँ भारत सरकारको जस्तो CAPF भन्छ, सेन्ट्रल आर्म पुलिस फोर्स, त्यहाँ चाहिँ एडजस्ट गर्ने, जस्तो CRP, BSF, ITBP, Assam Rifles, अहिले विभिन्न अरू अरू सङ्घ संस्थामा चाहिँ एडजस्ट गर्ने, कोही पनि फर्केर आउन नपर्ने भन्ने कुरो छ। अनि यो आजको हाम्रो माग यति नै हो। धन्यवाद।
हुन्छ अङ्कल, thank you हजुरलाई पनि।
हेलो।
अब चाहिँ नि हजुरलाई पनि welcome छ अङ्कल। हजुरको पनि राखिदिनु न त केही भनाइ।
धन्यवाद नानी। म सुबेदार टङ्काबहादुर कार्की छेत्री, आसाम राइफल भुपु सैनिक सङ्घको सचिव हो। आजको यो र्‍याली यो गोर्खा ब्रिगेडले आयोजना गरेको। गोर्खा ब्रिगेडको अन्दरमा गोर्खा पल्टनका 39 GTC, 58 GTC र 11 GR लगायत आसाम राइफल्स, आर्टिलरी, आर्मर सबै भुपुहरूको एउटा र्‍याली हो। र्‍यालीको मुख्य के हो भने यो अग्निपथको जो इन्डिया आर्मीमा जो भर्ती छ यो सिर्फ 4 सालको लागि मात्रै थियो। यो 4 सालले गर्दाखेरि अब यो 4 सालमा 25% पुरा सर्भिस गर्न पाउँछ, 75%ले CAPFमा जाने भन्ने कुरा छ। यसमा हाम्रो नेपाल सरकारले के भने पहिलेको जो हाम्रो कन्ट्र्याक्ट थियो त्यो बेलामा भारत के अरे पुरा सर्भिस गर्न भएर नेपाल सरकारले यसलाई मना गरेको थियो। अब हामीले के चाहन्छौँ भने अब यही 4 साल भए पनि नेपालमा युवाहरूलाई स्वरोजगारको अवसर हुन्छ। यो भर्ती भयो भने यो खाडी देशमा भन्दा इन्डियामा भर्ती हुनु राम्रो कुरा हो। त्यसो हुनाले आजको र्‍यालीमा यो CDO सरको मार्फत हामीले नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदैछन्, यो नेपाली युवाहरूलाई रोजगारको भर्तीको लागि, खास गरी त्यसैको लागि यो र्‍याली हो। धन्यवाद।
हुन्छ अङ्कल, धन्यवाद अङ्कल।
तर हाम्रो तर्फबाट पूर्ण काम हामीले गरेका छौँ, पानीको व्यवस्था गरेका छौँ, हामीले चाहिँ एम्बुलेन्सको व्यवस्था गरेका छौँ, डाक्टर पार्टीमा हामीले सब काम गरेका छौँ। यो एउटा भुपुहरूको पहिला नमुना र्‍याली हो, आज देशभरि गरेको यो एउटा नमुना र्‍याली हो। यसको साथै म हजुरहरूलाई भन्न चाहन्छु, आज यो र्‍याली मैले बागलुङमा अनि म्याग्दीमा, पर्वतमा र
टाइगरमा पनि मैले चाहिँ गरेर आएको छु। उहाँ पनि उहाँहरूले गएर यो र्यालीको साथमा यही सब्जेक्ट म्याटरलाई लिएर उहाँहरूले पनि सिडिओलाई जनाउनुहुन्छ र अस्ति लमजुङमा पनि गरिसक्यो र अन्य जिल्लाहरूमा पनि हामी गर्ने हाम्रो प्रक्रिया छ। र अब पनि सरकारको आँखा खुल्दैन भने हामी भुपु कानमा तेल हालेर बसेका छैनौँ। हो कि होइन भन्नुहोस् तपाईँहरूले? हो कि होइन भाइहरू? अब हामी एक हुनु जरुरी छ। अब एक भएन भने भाइ फुटे दबाब फुटे भने जस्तो अब हामी चाहिँ लुटिन हुन्न, हामी फुट्ने हुन्न, हामी एक मुठी हुनुपर्छ भन्दै मैले आफ्नो शब्दहरू यहाँ राखेँ। तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो। मेरा बिचरा भाइहरूलाई धेरै धेरै मेरो नमन छ। तपाईँहरूलाई के गर्नुपर्छ र हामी चाहिँ सम्पूर्ण सहयोग गर्न हामी पूर्ण तयार छौँ भन्दै मैले आजको मेरो यो कार्यक्रमको मेरो वक्तव्य यहीँ समाप्त गर्छु। यहाँहरू सबैलाई धन्यवाद। अन्तिममा म सम्पूर्ण भुपुलाई जय भन्छु। तपाईँहरूले ठुलो आवाज हुनुपर्छ, सिडिओ साहबको कार्यालयलाई कार्यालय उठेको हुनुपर्छ। सम्पूर्ण बाबु की जय, सम्पूर्ण बाबु की जय, सम्पूर्ण बाबु की धन्यवाद।
धन्यवाद। हाम्रो भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड प्रश्न पारेर चाहिँ जानुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी ज्ञापन पत्रको लागि सिडिओ साहबकोमा जाँदैछौँ। म्युजियममा टिपाएको नामहरू प्रतिनिधिहरूले यहाँ अगाडि आइदिनुको भइदिनुको लागि म अनुरोध गर्दछु। धेरै भिड नगरौँ।
आज हाम्रो अङ्कलले हामी सबैको लागि गीत गाएर सुनाउनुहुन्छ। अब अङ्कल यस्तो मिठो गीत गाउनुहुन्छ, त्यही भएर अङ्कललाई एउटा गीत गाइदिनु भनेर मैले रिक्वेस्ट गरेको छु।
देशभक्ति गीत, देशभक्ति।
अङ्कलले त अहिले दिउँसो घाममा त गाइदिनु भन्नुभएको थियो, त्यही पनि दुई लाइन होइन।
ल ल।
ल ल अङ्कल।
संदेशे आते हैं हमें तड़पाते हैं, बात हुई थी है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। संदेशे आते हैं हमें तड़पाते हैं, वो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ओ, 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 ओ।
धन्यवाद अङ्कल। हाम्रो आन्टी, ए आन्टी नमस्कार छ है तपाईँ।
यो गीत ल ल हुन्छ।
मान्य श्रम बेची कैयौँ पेट पाल्यौँ, सन्तान शिक्षित बनाई देशमा ज्ञानको इतिहास मेटिएला, सैनिक बन्ने युवाको सपना त्यसै रेटिएला। आशा गरौँ हामी पुनः युवा भर्ती हुन्छौँ। हामी नै सधैँ रहौँला कहाँ, युवा नै भर्ती नभए अथवा भर्ती नै बन्द भए। धन्यवाद, यहाँको जय होस्। जय भुपु, जय भारत, जय नेपाल।
युवा भर्ती खोल्नै पर्छ। अग्नि भर्ती खोल सरकार, अग्नि भर्ती खोल सरकार। गाउँला जसको कला छ उहाँलाई पनि दिउँला, तर हाम्रो मकसद भनेको हामी जे कुराको लागि यहाँ उपस्थित भएको छौँ त्यो कुरा हुनैपर्छ। युवाहरूले एकपल्ट यो बर्गहरू खोलिदिनुपर्छ है तपाईँहरू कराउँदाखेरि। अग्निपथ भर्ती खुल्नै पर्छ, अग्निपथ भर्ती खुल्नै पर्छ, अग्निपथ भर्ती खुल्नै पर्छ। युवालाई रोजगार दे सरकार, युवालाई रोजगार दे सरकार, युवालाई रोजगार दे सरकार। अग्निपथ भर्ती खुल्नै पर्छ, अग्निपथ भर्ती खुल्नै पर्छ। युवालाई रोजगार दे सरकार, युवालाई रोजगार दे सरकार। यो दोषै छैन यार तिमीहरूको।
गइरहनु भएको छ। हजुरहरूले ध्यान दिएर साथ पनि दिनु हुन म हार्दिक अनुरोध गर्दछु र युवा बाबुहरूलाई नाचेर साथ दिन पनि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू एउटा कुरा गर्नुहोस् न, एउटा नाम दिनुहोस् मलाई, जसलाई भन्नुहुन्छ त्यसलाई दिन्छु म।
नाम भन्नु त एक बहादुर राणा भट्ट।
जसलाई उहाँले गीत गाउनु भन्नुहुन्छ कहिले? बहादुर राणा भट्ट आउनुहुन्छ हाम्रो साथी, उहाँले चाहिँ एउटा फौजी गीत गाउन गइरहनु भएको छ।
फौजी गीत गाउँछु,
हजुरहरूले ध्यान दिएर नाचेर ताली बजाएर सपोर्ट दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हिन्दी फौजी गीत। ल म एउटा फौजी हिन्दी गीत गाउँदैछु, हजुरले सुन्नुहोला है। हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं, वो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। संदेशे आते हैं हमें तड़पाते हैं, वो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। किसी दिल वाली ने, किसी मत वाली ने हमें खत लिखा है कि हमसे पूछा है। हमारे गांव ने आम की छाँव ने, पुराने पीपल ने, गरजते बादल ने, वो हाथों में वो कंगना बातों में, वो कर्जे आँखों में, बिगड़ न जाए दिल होगा आंचल बिन, कि तुम बिन ये दिल सूना सूना है। संदेशे आते हैं हमें तड़पाते हैं, वो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। हो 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 हो, है गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या, मेरे गांव जा, मेरे दोस्त को सलाम दे। वही रहती है मेरी दिलरुबा, मेरे दिलरुबा, मेरे घर को जा, मेरे गांव जा, मेरे दोस्त को ये पयाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में रहती है बूढ़ी माँ, मेरी माँ के पैरों को छू ले तू, उसे छू कर मेरा नाम दे। ऐ गुजरने वाली हवा बता, मेरे दोस्त मेरी दिलरुबा, मेरे गांव जा, मेरे दोस्त को ये पयाम दे। मैं एक दिन आऊँगा, मैं एक दिन आऊँगा, उसी के गाँव में, केम की छाँव में, के की बाहों में, निभाया था जो वादा निभाऊंगा, मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा, मैं एक दिन आऊंगा।
सब कर्नल साहब आउनुभयो, चाँडो गर्नु पर्यो।
धेरै धेरै धन्यवाद छ हाम्रो भाइले एकदमै राम्रो गीत गाएर जानुभयो हाम्रो बिचमा।
ल ल
गीत हो जहाँ हामी एक्लै बसेर अनलाइन कुण्डमा हाम्रो परिवारलाई छोडेर टाढा टाढामा हामी हिँड्दै गरेको बिचमा हाम्रो यो गीत अति नै गुनगुनाउने सबै फौजीको बिचमा चलिरहने। भर्खरै मात्रै हाम्रो विज्ञापन पत्र।
खै मेरो अङ्कल यति राम्रो गीत गाइदिनु भयो, धन्यवाद छ अङ्कल। सबैले सुन्न पाए है आज हाम्रो अङ्कलको गीत, यस्तो मिठो। कस्तो लाग्यो मामा गीत?
ओहो, यो तपाईँ कुन लिङ्क हुनुहुन्छ?
त्यो दिनको याद दिलायो। हजुर, म चाहिँ युट्युब बनाउँछु।
मिडिया, कुन मिडिया हुनुहुन्छ? युट्युब हो।
हजुर
ओके ओके। यस्तो छ, आजको म
ल भन्नुहोस्।
1815मा जन्मेको पल्टनसँग म सम्बन्ध राख्छु।
हजुर
अनि मेरो 211 सालको जो सैनिक इतिहासमा मलाई अझै साह्रै गर्व लाग्छ।
हजुर
भले म अहिले यो नानीहरूको जो जेन्जी उमेर छ यसमा चिन्तित भएर हामी भुपु गोर्खा ब्रिगेडसँग सम्बन्ध राखेको कारण हाम्रो यो अवमानना छ कि यो हाम्रो देशको नानीहरूलाई कुन दिशातिर सरकारले डोराउँदैछ या यो भुपुले के भूमिका खेल्दैछ भन्नेतिर आकर्षित गर्न चाहन्छु।
हजुर
साथसाथमा यो मिडिया कर्मीहरूको साथसाथमा हामीले बुझ्नुपर्ने कुरा प्रशासनले हामीलाई के अधिकार दिइरहेको छ अनि हाम्रो माग के छ भन्ने कुरालाई यो कुरालाई हामीले बोध गर्नै पर्छ। साथसाथमा म यो मिडियाको थ्रु भन्न चाहन्छु, यो बहिनीको मिडियाको थ्रु यो भन्न चाहन्छु, मेरो परिवार सबै सैनिक परिवारसँग सम्बन्ध छ। लगभग 5 पुस्ता भयो होला अहिलेसम्म म भर्ती हुने बेलासम्म। तर मेरो बाबुहरू पनि बेसक भर्ती भइसकेन। तर भर्तीको विषय के रहेछ भन्ने कुरा हामी सबै मान्छेले बुझियो भने अनि यसमा एउटा रोजगारको सम्भावना छ भने हामीले आफ्नो गोर्खाली इतिहासको त्यो दोहोऱ्याउने एकदम एउटा मौका गुमाउन सरकारले दिनुहुन्न। यो हाम्रो एकदमै ठुल्ठुलो, म 2036 सालदेखि आन्दोलन भनेपछि यही ठाउँमा म यहाँ खटिएर हिँडेको मान्छे हो।
हजुर
तर म सैनिक भएर आज मेरो मनमा यो लाग्छ कहीँ न कहीँ हाम्रो पनि भूमिका छ सरकारलाई जगाउनलाई।
सुनाउनु न।
ल
सरकारले निष्पक्ष अनि राम्रोसँग ह्यान्डलिङ गरेर अहिलेको नयाँ सरकारलाई शुभकामना छ। अहिलेको सरकार तपाईँको हातमा छ, शक्ति तपाईँको हातमा छ। यो शक्तिलाई तपाईँले एकदम व्यर्थ जान नदिनु। यो युवा पिँढीको भविष्यलाई, उसको समयलाई बुझेर यस्तो खाले अवसरहरू प्रदान गर्नु भाषणबाजीमा मात्र होइन कि अन ग्राउन्डमा पनि तपाईँ जानुपर्छ। जस्तो कि सैनिकमा गयो भने के फाइदा छ के बेफाइदा छ भन्ने कुरा हामी सबैले मूल्याङ्कन गरेको छ, बेहोरिसकेको छ। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, सम्पूर्ण जनतालाई, सम्पूर्ण सरकारमा भएको प्रतिनिधिहरूलाई, प्रधानमन्त्रीलाई अनि हाम्रो बाबाहरूलाई बिना पैसा नलागिकन रोजगारमा लगाइदिने यस्तो खाले सिर्जना गरिदिनु पर्यो कि कुनै पनि दलालीहरूको हातमा परेर या कुनै पनि मान्छेहरूको गलत मान्छेको हातमा परेर यो श्रम बेच्नेवाला काम नहोस्।
हजुर
यो मात्रै होइन, जति पनि अप्सनहरू आउँछ भने चाहे युरोप कन्ट्रीबाट आओस् चाहे जहाँबाट आओस्, हाम्रो नेपाल त्यसै पनि गरिब छ। हामी त्यो राजनीतिको अन्यलमा घुमेर हामीले यो यस्तो खाले मौका गुमाउनु हुन्न भन्ने सरकारप्रति मेरो धेरै ठुलो विश्वास छ। अनि म आउनेवाला समयमा यही भन्न चाहन्छु, सबैको भलो होस्। हाम्रो शान्ति देश भएको यो धरतीमा यस्तो यस्तो जन्म भएको हाम्रो बुद्ध जस्तो जन्म भएको देश हो। शान्ति नै कायम गरेर शान्तिभन्दा ठुलो अरू केही छैन होला जस्तो लाग्छ मलाई। यो भन्दै यति भन्न चाहन्छु, सबैभन्दा हामी एक्स सर्भिसम्यानको राम्रो होस् अनि मेन त यो युवा पिँढीलाई हामीले राम्रोसँग गाइड गर्न पाओस् भन्ने म अपेक्षा राख्दै सरकारलाई अझै एक बार धन्यवादको साथसाथमा एउटा सुझाव दिन चाहन्छु, यो नानीहरूको जिन्दगीमा कदापि खेलाड नगरिदिनु होला।
हुन्छ, धन्यवाद मामा, धन्यवाद हजुरलाई, धन्यवाद।
Thank you.
अन्त हाम्रो यस्तो राम्रो राम्रो बिचरा यस्तो नयाँ नयाँ युवाहरू हुनुहुन्छ, बेरोजगारी सबैजना भर्ती हुने भनेर कति पसिना बगाउनु भएको छ है। अहिले त सिङ्गापुर र ब्रिटिसमा बाइक लिन्न, अनि र अब यसमा कतिजना सेलेक्ट हुन्छ, अब कति हजारजना छ मान्छे यहाँ, बच्चाहरू बिचरा।
भुपु सैनिक हो कि होइन?
हो।
धन्यवाद कर्नेल साहब। अब यहाँहरू सम्पूर्णमा हाम्रो पल्टनहरूको अध्यक्षज्यूहरू, ग्रुपका अध्यक्षज्यूहरू र अरू।
ल हजुर कुन पल्टनको?
Second first.
Second first?
2-1।
ए 2-1। गोर्खे खुकुरी लाउरे कम्मरमा भन्ने गीत सुन्नुभयो? गाउन आउँछ? गाउन आउँछ? ल मामा तपाईँसँग भेटेर खुसी लाग्यो है। ल ल bye bye, nice to meet you. ल बाई बाई। धेरै बोल्नु भयो नि मामाजी हजुर त आज धेरै बोल्नु भयो नि माइकमा।
हो,
एकदम राम्रो राम्रो शब्दहरू, उपयोगी शब्दहरू, एकदम राइट राइट वर्ड।
मैले नराम्रो भने होइन, हाम्रो माग पुगोस् भन्ने हो। हजुरहरूले यसलाई तोडमोड नगरिकन सही कुरालाई चाहिँ पब्लिस गरिदिनुहोस् भन्ने हाम्रो उद्देश्य हो। प्रेस रिलिज गराएका छौँ होइन। धेरै चाहिँ मैले जति पनि पेपरहरू हेर्छु त्यो पेपरहरूमा के हुन्छ, तोडमोड गरेर हामीले चाहिँ उद्देश्य जो छ उल्टापुल्टा गरेर चाहिँ लिने गरिएको छ। यो नगरियोस्, म यही चाहिँ यहाँहरूलाई म नमस्कार गर्छु। म मेरो चाहिँ कुरा राख्छु।
हुन्छ अङ्कल, thank you. ल शहीद पार्कमा सबैजना लाउरेहरू, लाउरे लाउरेनीहरू फोटो सेसन गरेर आउनुभयो नि। बस पनि रिजर्भ गरेको छ है आज। आउनुभएको थियो हजुर।
मोटरसाइकल छैन।
ल बाई बाई मामा, बाई।
साइकल ल्याउनु भएको छ? तपाईँको छोरी? मेरो छोरी।
हजुर
कुन चाहिँ?
ठुलो।
ठुलो जाने। हजुर हजुर।
ल साथीहरू हाम्रो चाहिँ स्कुटर यहाँ छ, अनि बाबा र म चाहिँ अहिले बसमा आएर स्कुटर लिन यहाँ आएको। अनि आज के कारणले यो र्‍याली भएको भन्ने त हजुरहरूले थाहा पाइसक्नुभयो है। हाम्रो देशमा कतिजना बेरोजगारी युवाहरू छ। अब सिङ्गापुर, अब ब्रिटिसमा अब धेरै कम्ती हुन्छ नि त, लैजाने लाउरे हुने भर्ती खुल्ने कम्तीजना हुन्छ, मान्छे कम्ती हुन्छ, अनि सबै भर्ती हुन सक्दैन। हेर्नु त यत्रो युवाहरू बिचरा सबै भर्ती हुने भनेर अझै यो ट्रेनिङ गर्ने यतिजना बाबुहरू हुनुहुन्छ भने नगर्ने अझै कति हुनुहुन्छ। अनि र अब पहिला पहिला इन्डियामा हुँदाखेरि कति सजिलो हुन्थ्यो, इन्डियातिर नै हुन पाउँथ्यो। अहिले चाहिँ नि इन्डियामा बन्द भएको भएर यो र्‍याली आज चाहिँ यो र्‍याली भएको रहेछ। अनि त्यही हो, हामी सबैको माग पुरा होस्, भगवान्सँग यही प्रार्थना छ। हाम्रो इन्डियन आर्मीमा पनि हाम्रो भाइहरू, हाम्रो छोराहरू भर्ती गराउन पाऊँ फेरि पनि भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यदि मेरो भिडियो हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, thank you for watching. ल साथीहरू खत्तम भयो मेरो त। के भयो भन्दाखेरि के अरे मैले चाहिँ नि मेरो फोन तात्यो, अनि र टक्क त्यो रङ्गशालाबाट निस्केपछि चाहिँ नि गोप्रोले खिचेको थिएँ कि क्यामेराले खिचेको थिएँ भिडियोहरू चाहिँ नि। अनि क्यामेराले खिचेर पृथ्वी चोक, सभागृह चोक, रत्न चोक हुँदै के भन्छ अरे हामी शहीद पार्क गएको थियो नि त। अनि त्यहाँसम्मको मैले क्यामेराले खिचेको थिएँ। यहाँ घरमा आएर मोबाइलमा हाल्ने बेलामा सबै डिलिट भइगयो। बाबुले मोबाइलमा हालिदिँदा सबै डिलिट भइगयो। अब कति राम्रो र्‍याली गरेर हिँडेको, कस्तो हाम्रो नयाँ युवाहरूको जोस जाँगर, कस्तो एकदम के त्यो पसिना बगेको त्यो घाममा कस्तो राम्रो थियो त्यो भिडियो। झन् त्यही भिडियो लस भइगयो। त्यसको लागि सरी क्षमा चाहन्छु म। मेरो भ्युवर्सहरूले अब हाल्छ होला नानीले भनेर सोच्नुभयो होला, अनि त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। त्यो मेरो भिडियो चाहिँ डिलिट भइगयो। अनि मैले कति खिचेको छु मोबाइलमा भएको चाहिँ पोस्ट गरेको छु। ल म फेरि किन हालेन त्यो भागहरू भन्नुहुन्छ कि भनेर फेरि हजुरहरूलाई बताउन आएको थिएँ। Sorry for that, sorry.